हेलो एभ्रिवान, स्वागत छ सम्पूर्णमा हाम्रो इकोनोमिक्सको अर्को क्लासमा है त। हामी बिबिएस सेकेन्ड इयरको है, त्रिभुवन युनिभर्सिटीले बिबिएस सेकेन्ड इयरको लागि डिजाइन गरेको स्यालेबसको आधारमा रहेर हामी अध्ययन गर्नेछौँ है त। बिबिएस सेकेन्ड इयरमा हामीलाई म्याक्रो इकोनोमिक्स भनेर च्याप्टर राखिएको छ अनि म्याक्रो इकोनोमिक्ससँगै सम्बन्धित भएर हामीलाई स्यालेबस निर्धारण गरिएको छ। त्यही स्यालेबसमा आधारित भएर हामी क्लासलाई अघि बढाउँछौँ है त। आज हाम्रो पहिलो क्लास है, हामी च्याप्टर वानबाट सुरु गर्ने हो। च्याप्टर वानमा हामीले पढिरहँदाखेरि हुन त इन्ट्रोडक्सन टु माइक्रो इकोनोमिक्स भनेर च्याप्टर छ, यसमा हामीलाई कन्सेप्चुअल कुराहरू बुझाउन खोजेको छ है। त्यसो हो भने यसभित्र हामीले के के अध्ययन गर्नुपर्ने रहेछ अथवा यस च्याप्टर पढिरहँदा हामीले के के कुरा बुझिने रहेछ भन्ने कुरा थोरै हामी च्याप्टरको ओभरभ्यू गरौँ। त्यस पछाडि हामी अरू स्लाइड मार्फत टपिकमा प्रवेश गर्नेछौँ है त। हेर्नुहोस् त, इन्ट्रोडक्सन टु म्याक्रो इकोनोमिक्स भनेको छ। यसमा हामीले पढ्ने भनेको concept, scope, uses and limitation of macro economics भनेर हामी पढ्छौँ। यसमा म्याक्रो इकोनोमिक्ससँग सम्बन्धित भएर यसको स्कोप के छ, युजेज के छ, लिमिटेसन्स के छ, यी सबै कुराहरू हामी यस च्याप्टरभित्र पढ्नेछौँ है। अब अर्को स्लाइडमा हामी के गर्नेछौँ भन्दा concept of stock and flow variable। अब स्टक भेरिएबल के हो, फ्लो भेरिएबल के हो, यसका कन्सेप्चुअल कुराहरू हामी यस च्याप्टरभित्र अध्ययन गर्नेछौँ है त। त्यस पछाडि इक्विलिब्रियम एन्ड डिसइक्विलिब्रियम सिचुएसन्स। अब इकोनोमिक हामीले अध्ययन गरिरहँदा तपाईँहरू बिबिएस सेकेन्ड इयरमा अध्ययन गरिराख्नु भएको छ है। तपाईँहरूले बिबिएस फर्स्ट इयरमा पनि माइक्रो इकोनोमिक्सको अध्ययन गरिसक्नु भएको छ अनि प्लस टूमा पनि 11 12मा तपाईँहरूले इकोनोमिक बुक त पढ्नु भएको छ। त्यसो हुँदाखेरि यो इक्विलिब्रियम शब्द, डिसइक्विलिब्रियम शब्द हामीले सुने जानेकै शब्द हुन्, यी इकोनोमीमा आइरहने शब्द हुन्। त्यसको पनि यो सिचुएसन कस्ता हुन् त, कस्तो सिचुएसनलाई इक्विलिब्रियम भनिदिने अनि कस्तो सिचुएसनलाई डिसइक्विलिब्रियम भनिदिने, यी यावत कुराहरूको पनि कन्सेप्टको पाटो हामी यस च्याप्टरमा अध्ययन गर्नेछौँ है त। त्यस पछाडि स्ट्याटिक एन्ड डाइनामिक इक्विलिब्रियम भनेको छ। स्ट्याटिक एन्ड डाइनामिक है, स्थिर र गतिशीलता इक्विलिब्रियमको योग अवस्था कस्तो हो, कन्डिसन कस्तो हो, हामी यसलाई पनि हेर्नेछौँ है। हामीले पहिलो च्याप्टरमा यति नै कुरा गर्नेछौँ, छोटो च्याप्टर छ है। सम्भवतः 6 टिचिङ आवरको च्याप्टर भनेर राखिदिएको छ त्रिभुवन युनिभर्सिटीले स्यालेबस निर्धारण गर्दा है। त्यसो हुँदाखेरि छोटो च्याप्टर छ, थोरै टपिकहरू छन् यसभित्र, हामी यसको बारेमा पढ्छौँ है त। ल, म अर्को स्लाइडमा गएँ। अब पहिलो कुरा, हामी इकोनोमिक्ससँग सम्बन्धित भएर अध्ययन गरिराखेका छौँ। अब इकोनोमीसँग सम्बन्धित भएर अध्ययन गर्दा यो इकोनोमीकै पाटो न हो, होइन र? इकोनोमी जम्मा दुईटा, इकोनोमिक्सलाई दुईटा भागमा विभाजन गर्ने हो। एउटा सानो पक्ष सूक्ष्म भनेर माइक्रो इकोनोमिक्स भनियो होइन, अर्को बृहत अथवा समष्टि भनेर म्याक्रो इकोनोमिक्स भनियो। भनेपछि दुईटा पाटोमा अध्ययन गरेर, विभाजन गरेर अर्थशास्त्रलाई अध्ययन गरिरहँदाखेरि हाम्रो एउटा पाटो, तर एउटा पाटोको अध्ययन गरे पनि आखिरी इकोनोमिक्स त इकोनोमिक्स हो। त्यसो हुँदाखेरि हामीले इकोनोमिक्सको परिभाषाबाट सुरु गऱ्यौँ भने, इकोनोमिक्स बुझेर अगाडि बढ्यौँ भने हामीलाई थप पछाडिका कन्सेप्टहरू बुझ्नको लागि सजिलो हुनेवाला छ है त। ठिक छ, ल यसो हो भने आउनुहोस् त साथी, के भनेको छ? It is the study of how individual, business, societies and government choose the utilize scarce resources to satisfy unlimited human wants है। यहाँ के भनिएको छ भन्दा, अब पहिलो कुरो त अर्थशास्त्रले हामीलाई पहिलो एउटै कुरालाई केमा जोड दिन्छ भने मान्छेका आवश्यकताहरू असीमित हुन्छन् है, तर ती आवश्यकतालाई पुरा गर्ने स्रोत साधनहरू जहिले पनि सीमित हुन्छन् होइन। अनि मान्छेले के चाहन्छ भने त्यो सीमित साधनलाई प्रयोग गरेर आफ्ना असीमित पुरा आवश्यकताहरू पुरा गर्न चाहन्छ है, आफ्ना सबै डिजायरहरू फुलफिल हुन् भन्ने चाहन्छ। यो अवस्थामा यदि आदर्शतम तरिकाले प्रयोग गरिएन भने त त्यो सम्भव हुँदैन। त्यसो हुँदा इकोनोमिकले हामीलाई मेन सिकाउने भनेको ती सीमित साधनहरूलाई कुन तरिकाले प्रयोग गरियो भने, कसरी प्रयोग गरियो भने हामीले म्याक्सिमम लेभलमा, म्याक्सिमम रूपमा हामीले आफ्ना डिजायरहरू फुलफिल गर्न सक्छौँ त।
कसरी हामीले आर्थिक व्यवहार गर्न सक्छौँ त, यी यावत कुराहरू हामीलाई इकोनोमिक्सले सिकाउने हो। त्यसो हुँदा यसको डेफिनेसनमा पहिल्यै नम्बरमा राखेको छ, के भनेको छ त? इन्डिभिजुअलले, बिजनेसले, सोसाइटीले अनि गभर्मेन्टले है, यी सबै पक्षले के त आफ्ना असीमित आवश्यकताहरूलाई, अनलिमिटेड ह्युमन वान्ट्सहरूलाई के गर्नु पर्यो त? स्केयर रिसोर्सेस, सीमित साधनहरू युटिलाइज गरेर कसरी गर्छन् भन्ने कुरा इकोनोमिक्सले व्याख्या गर्ने रहेछ। यो इकोनोमिक्सको सरल परिभाषा हो है, ठिक छ। ल अब अर्कोमा के भनेको छ हेर्नुहोस् त, it is about how people use resources like money, materials to produce things and the meet their need, हैन। अब मनी भनेको पैसो भयो है, पैसाका कुरा, मेटेरियल भनेको पदार्थ, वस्तु र मेटेरियलका कुरा भए अहिले जसबाट अथवा जसको प्रयोग गरेर हामी कुनै वस्तुमा उपयोगिता सिर्जना गर्न सक्छौँ। ती वस्तुहरू है कसरी प्रोड्युस हुन्छन् है, ती साधनहरू प्रयोग गरेर कसरी वस्तुहरू उत्पादित हुन्छन् र ती उत्पादित वस्तुहरूले कसरी चाहिँ हाम्रो डिजायरलाई चाहिँ फुलफिल गर्छन् त, यसका बारेमा पनि अध्ययन गर्नुपर्ने हुन्छ, यसको बारेमा पनि एनालाइसिस गर्नुपर्ने हुन्छ। हो, यसको बारेमा अध्ययन गर्ने, यसको बारेमा एनालाइसिस गर्ने हाम्रो के हो त? इकोनोमिक्स हो। अब यो एकपल्ट इकोनोमिक्स भन्ने शब्दलाई नेपालीमा उल्था गरेर हेर्नुहोस् त के हुन्छ? अर्थशास्त्र। अनि पछाडि शास्त्र झुन्डिएपछि हामीले बुझेको यही होइन र, जस्तै कुनै विषयको अध्ययन गर्ने, कुनै क्षेत्रसँग अध्ययन गर्ने सम्बन्धित भएको त्यसमा शास्त्र झुन्ड्यो भने त्यही विषयसँग अध्ययन गर्ने एउटा विषयवस्तु हो अथवा किताब हो, पुस्तक हो भनेर हामी बुझ्न त सक्छौँ, होइन र? जस्तै चिकित्सा शास्त्र भन्यो भने हाम्रो मस्तिष्कमा, हाम्रो मनमा के विचार आउँछ भन्नुहोस् त? यो पक्कै पनि चिकित्सा क्षेत्र अथवा मेडिकल साइन्ससँग सम्बन्धित अध्ययन रहेछ, होइन र? मेडिकल साइन्ससँग सम्बन्धित विषय रहेछ भन्ने विचार आउँछ, होइन? मैले समाजशास्त्र भन्यो भने समाजका विभिन्न पक्षहरूलाई समेट्ने, समाजको बारेमा कुरा गर्ने, समाजको बारेमा चित्रण गर्ने, समाजको विश्लेषण गर्ने एउटा शास्त्र रहेछ, एउटा विषय रहेछ भन्ने त हाम्रो मनोभाव आउँछ नि। हो, यस्तै गरी अर्थशास्त्र भन्ने बित्तिकै अर्थसँग सम्बन्धित, अर्थ भनेको पैसो हो, पैसोसँग सम्बन्धित अथवा मानवका आर्थिक क्रियाकलापहरूसँग सम्बन्धित भएर अध्ययन गर्ने शास्त्र नै अर्थशास्त्र हो भनिदिनु भयो भने पनि यसको स्विट डेफिनेसन भइहाल्छ है। ठिक छ। ल अब हेर्नुहोस् त, यहीँ लेखेको पढौँ। Simply it look at how goods and services are made, share and use. घुम्दै फिर्दै डेफिनेसन एउटै केन्द्रमा आउँछ के है। यहाँ हेर्नुहोस् त, यसले के हेर्छ भन्दा, इकोनोमिक्सले खासमा हेर्ने के हो भन्दा how goods and services are made, वस्तु र सेवाहरू कसरी निर्माण हुन्छन्, कसरी उत्पादित हुन्छन्, होइन, कसरी कुनै वस्तुमा उपयोगिता सिर्जना हुन सक्छ त, होइन र? त्यो कुरो हो नि त। जस्तै उपयोगिता त हुनु पर्यो, यो मार्कर हो, हुन त यो मार्कर फलामकै टुक्रो हो, होइन, प्लास्टिककै टुक्रो हो, तर यसलाई मिलाएर यसको बनौटको आधारमा है, यसलाई ठ्याक्क समात्न मिल्ने गरी यहाँ तल निप त्यस्तै किसिमको लगाएर मैले लेख्न सक्ने गरी बनाइयो नि, होइन र? अरू कुनै बाहिर एउटा छेस्को लिएर त म लेख्न सक्दिनँ, भनेपछि यो पनि एक तरिकाले छेस्को नै हो, तर यसमा उपयोगिता छ के हो। उपयोगिता सिर्जना गर्नु भनेको वस्तु अथवा सर्भिसको मेड गर्नु हो। त्यसैलाई लिएर अनि त्यसलाई सेयर गर्नु पर्यो, त्यसको युज गर्नु पर्यो, प्रयोग गर्नु पर्यो। यो चाहिँ यी सबै काम कसरी गरिन्छ त भन्ने विषयवस्तु पनि हाम्रो इकोनोमिक्सको विषयवस्तु रहेछ भनेर हामीले बुझ्नुपर्छ है त। ठिक छ। It focus on the productions, distributions and consumptions of goods and services. चारवटा बुँदा छ, तर जतिवटा बुँदा पढे पनि यसको थेम त एउटै पत्ता लाग्यो नि हामीले। भनेपछि समग्रमा अर्थशास्त्र भनेको के रहेछ त? मान्छेका असीमित आवश्यकताहरू पुरा गर्नको लागि सीमित साधनहरूलाई कसरी प्रयोग गर्ने भन्ने शास्त्र नै अर्थशास्त्र हो। अथवा मानवका आर्थिक क्रियाकलापहरू है, कसरी आर्थिक व्यवहार गर्छ मान्छेले, यससँग सम्बन्धित भएर मान्छेले प्रयोग गर्ने अर्थसँग सम्बन्धित भएर अध्ययन गर्ने विषयवस्तुको नाम पनि अर्थशास्त्र हो भनेर लेखिदिउँ भने स्विट डेफिनेसन भइहाल्छ है त। ठिक छ। ल अर्थशास्त्रलाई यति बुझिसकेपछि अब हामी बिस्तारै कोर्स कन्टेन्टतिर भित्र प्रवेश गर्छौँ है। ठिक छ। ल अब अर्कोमा आएको छ, अब हामी विषयवस्तुतिर प्रवेश गर्दैछौँ। इकोनोमिक्स अन्तर्गत म्याक्रो इकोनोमिक्स, होइन र?
इकोनोमिक्स अन्तर्गत माइक्रो इकोनोमिक्स हामीले फर्स्ट इयरमा अध्ययन गरेका हौँ। अब इकोनोमिक्स अन्तर्गतको म्याक्रो इकोनोमिक्स हाम्रो सेकेन्ड इयरमा छ। अब म्याक्रो इकोनोमिक्स भनेको के हो त? म्याक्रो इकोनोमिक्स, यो माइक्रो र म्याक्रो छुट्याएकै कसरी छ भने यसको अध्ययनको क्षेत्रको आधारमा, अरू केही पनि आधार छैन। यसले कुन कुन क्षेत्रलाई समेट्ने, के के अध्ययन गर्ने भन्ने कुरा। अब micro economics is the study of a tree, but macro economics is the study of forest भन्ने गरिन्छ। यो भने के हो त साथी भन्नुहोस् त? एउटा रुखको मात्रै अध्ययन गर्नुहुन्छ भने रुखले कसरी खाना बनाउला, रुखको जरा प्रणाली कस्तो छ, हैन, यो रुख कति वर्ष पुरानो होला, पात कस्ता छन्, हैन, अनि यसको फोटोसिन्थेसिस प्रक्रिया, यसले कति चाहिँ अक्सिजन प्रड्युस गर्ला भने एउटा सिङ्गल युनिटमा तपाईँ छिर्नुभयो। अरू तपाईँ दायाँ बायाँ छेउछाउका रुखको मतलबै छैन। जुन रुखलाई तपाईँ अध्ययन गर्न चाहनुहुन्छ त्यही रुखको भित्र पसेर त्यही रुखसँग सम्बन्धित भएर अध्ययन गर्नुहुन्छ भने त्यो माइक्रो भनिन्थ्यो है। यही त पढेको हामीले फर्स्ट इयरमा, होइन र साथी? त्यसो हो भने अब म्याक्रो चाहिँ के हो त भन्दा तपाईँ एउटा रुख ऱ्यान्डमली एउटा रुख छनौट गर्नुहुन्न, तपाईँ होल जङ्गलको अध्ययन गर्नुहुन्छ क्या है। यसमा कति प्रजातिका रुखहरू रहेछन्, कति प्रजातिका चराचुरुङ्गीहरू बस्दा रहेछन्, हैन, यो होल जङ्गलले कति चाहिँ हाम्रो चाहिँ अक्सिजन प्रड्युस गर्दो रहेछ एक दिनभरिमा, हैन, यसमा के के विशेषता रहेछन्, यी यावत कुराहरू तपाईँ खोज्न, एउटा रुखको तपाईँलाई मतलबै छैन, तपाईँ जङ्गल जान्नुहुन्छ भने त्यो अवस्थामा हाम्रो म्याक्रो इकोनोमिक्स भइदिन्छ है। यति नै फरक हो। माइक्रो इकोनोमिक्स सानो रुख, single unit, macro economics aggregate, total है, टोटल फर्म मात्रै हो। जस्तै एउटा फर्मको अध्ययन गर्नु माइक्रो भइदिएला, त्यही फर्महरू धेरै भएको एउटा राज्यको है, देशको अथवा इन्डस्ट्रीको धेरै फर्महरू बिचको अध्ययन गर्नु म्याक्रो इकोनोमिक्स भइदियो कि। एउटा सिङ्गल र एग्रिगेटमा हामीले कुरा बुझ्नुपर्ने हुन्छ। ल आउनुहोस्, यसको परिभाषा यहाँ के लेखिएको छ यसलाई पनि पढौँ अनि थप म स्पष्ट पार्दै जानेछु है त। ठिक छ, ल हेर्नुहोस् त, macro economics is the branch of economics that study the behaviour and performance of an economy as a whole, focusing on aggregate indicator such as GDP, unemployment rate, inflation, national income, aggregate saving, aggregate consumption and total investment, overall economic growth. हेर्नुहोस् त, यहाँ इन्डिभिजुअल एकाइ काहीँ छ त? छैन नि। हो, त्यसो भने यदि अर्थशास्त्रको त्यो पाटो जसले व्यक्तिगत एकाइमा केन्द्रित नभएर सामूहिक एकाइ अर्थात् एग्रिगेट अथवा टोटललाई लिएर, समष्टिलाई लिएर अध्ययन गर्दछ भने त्यो म्याक्रो इकोनोमिक्स अथवा समष्टिगत अर्थशास्त्र हो भनेर हामीले परिभाषा लेख्न सकिन्छ। अब समष्टिगत एकाइ भनेको कस्तो त साथी? जस्तै जिडिपीका कुराहरू भए, नेसनल इन्कमका कुराहरू भए, इम्प्लोइमेन्ट अनइम्प्लोइमेन्टका कुराहरू भए है, अनि फरेन ट्रेडका कुराहरू यहाँ लेख्न छुटेका होलान्, धेरै कुरा छुटेका होलान्, तर त्यस्ता कुराहरू पनि छन् नि त। जस्तै एग्रिगेट सेभिङका कुराहरू भए, एग्रिगेट इन्भेस्टमेन्टका कुराहरू भए, एग्रिगेट कन्जप्सन्सका कुराहरू भए, यी यावत कुरा तेरो मेरो नभनिकन समग्रतामै हामी मापन गरिन्छ भने अथवा व्याख्या विश्लेषण गरिन्छ भने, अध्ययन गरिन्छ भने त्यो अर्थशास्त्रको त्यो पाटोलाई नै म्याक्रो इकोनोमिक्स भनिन्छ भनेर लेखिदिनु भयो भने यहाँभन्दा अर्को परिभाषा खोज्न जानु पर्दैन है त। अब हेर्नुहोस् त, macro economics is the study of economics in the large scale, ठुलो एकाइमा, सानो जान्दैन, एउटा जान्दैन, थुप्रो जान्दछ के यसले हो। Large scale, looking at total productions, employment and inflation to understand how the economics function as a whole. समग्रतामा चाहिँ कस्तो छ त, समग्र नेपालकै स्थिति कस्तो छ भनेर जान्नु पर्यो भने म्याक्रो इकोनोमिक्स होइन त। एउटा घरको, एउटा फर्मको, एउटा व्यक्तिको होइन, एउटा संस्थाको खोज्नु पर्यो भने त्यो माइक्रो इकोनोमिक्स है। यति नै विभेद छ, यति नै फरक छ माइक्रो इकोनोमिक्स र म्याक्रो इकोनोमिक्समा। ठिक छ, अब हेर्नुहोस् त, micro economics is like the big picture of the economy. यो ठुलो चित्र हो, यसले सानो कुरा जान्दैन है। Focus on how countries create wealth. हेर्नुहोस् त, राज्यले कसरी आम्दानी गर्छ, वेल्थ कसरी क्रिएट गर्छ, सम्पत्ति गेन कसरी गर्छ, म्यानेज जब्स, राज्यभित्र रोजगारीका अवस्थाहरू कसरी सिर्जना हुन्छन् त आखिरी होइन, एन्ड कन्ट्रोल प्राइस, प्राइस कन्ट्रोलहरू कसरी हुन्छन्, प्राइस निर्धारण त फेरि फार्मबाट हुने हो, यसमा कन्फ्युजन नहुनु होला। तर त्यो प्राइसलाई कन्ट्रोल गर्ने, एग्रिगेट प्राइस होइन को क्यालकुलेसन गर्ने चाहिँ फेरि माइक्रो इकोनोमिक्स है। अब Macro economics. Micro इकोनोमिक्सलाई त हामी प्राइसिङ थ्योरी नै भनिदिने हो, किनभने प्राइस निर्धारण एउटा फार्मले गर्ने हो। मैले वस्तु उत्पादन गरेँ भने मेरो लागतको आधारमा म मूल्य निर्धारण गर्छु भनेपछि त म्याक्रो कहाँबाट आयो? म मेरो सिङ्गल एकाइमा भन्ने बित्तिकै म्याक्रो आएन, त्यो माइक्रो आयो। तर यहाँ प्राइस भन्नुको अर्थ प्राइस कन्ट्रोल भनेको राज्यले गर्ने ओभरअल प्राइस कन्ट्रोललाई यसले इन्डिकेट गरेको छ है त। ठिक छ। Ensure everything run smoothly on the national or global level है। नेसनल लेभल अथवा ग्लोबल लेभलमा चाहिँ भयो भने अथवा त्यो लेभलमा चाहिँ अध्ययन गरिन्छ भने त्यसलाई म्याक्रो इकोनोमिक्स भन्नु पर्यो है। ल ठिक छ। म्याक्रो इकोनोमिक्सको परिभाषा पनि यसरी हामीले दिनुपर्ने हुन्छ है। ठिक छ। ल म अर्को स्लाइडमा गएँ। अर्को स्लाइडमा हामीलाई के भनिएको छ? अब हामी स्कोप अफ माइक्रो इकोनोमिक्समा प्रवेश गर्छौँ है त। सरी, म्याक्रो इकोनोमिक्समा। म्याक्रो इकोनोमिक्स हामीले अध्ययन गरिरहँदाखेरि सुरुमा हामीले भनेका थियौँ यसका युजेसहरू पढ्छौँ, यसका लिमिटेसनहरू पढ्छौँ, यसका स्कोपहरू पढ्छौँ। अब हामी स्कोपमा छौँ अहिले है। अब स्कोप भन्ने शब्दले के जनाउला साथी भन्नुहोस् त? स्कोप भनेको एरिया हो कि यसले कुन लेभलसम्म काम गर्छ, कति एरियासम्म यसले काम गर्छ, कति वाइड भएर यसले काम गर्न सक्छ भन्नु नै स्कोप हो, यसको कार्यक्षेत्र हो वास्तवमा। अब स्कोप लेखिरहँदा अथवा स्कोपको तल डेफिनेसन लेखिरहँदा यो यसको कार्यक्षेत्र हो, यसले यसरी काम गर्छ भनेर लेखिदिनु भयो भने भइहाल्छ है। त्यो भाषा त्यसरी मिलाउने हो। ठिक छ। स्कोप भनेको के हो भन्ने बुझिसकेपछि त तल व्याख्या लेख्न पनि हामीलाई सजिलो हुन्छ है। त्यसो हुँदा स्कोप भनेको के हो? एरिया हो। स्कोप भनेको के हो? रेन्ज हो। स्कोप भनेको के हो? यसको कार्यक्षेत्र हो, कति क्षेत्रमा कार्य गर्ने है, त्यो कुरा हो। अब के लेखेको छ हेरौँ है त। The scope of macro economics refers to the range of topics, issues and areas of study that macroeconomics encompasses है। अब हेर्नुहोस् त, यो भनेको स्कोप भन्ने शब्दले के जनाउने रहेछ त? हाम्रो रेन्जलाई जनाउने रहेछ हैन। टपिक्स, रेन्ज अफ टपिक्स, रेन्जको टपिक्सको रेन्ज कति छ छरिएको, इस्युजहरू, एरियालाई जनाउने रहेछ भनेपछि है। भनेपछि हाम्रो स्कोप भनेको त एरियै त रहेछ नि, स्कोप भनेको त रेन्जै त रहेछ नि, होइन र? हेर्नुहोस् त, अब it involves understanding the overall functioning of an economy, its structure and the relationship between the various economic factor at the nation or a global level. अब यसको भनेको राष्ट्रिय स्तरको यसको कार्यक्षेत्र हुन्छ अथवा ग्लोबल लेभलको यसको कार्यक्षेत्र हुन्छ, यसको स्ट्रक्चर कस्तो छ, रिलेसनसिप कस्तो छ हैन, रिलेसनसिप बिट्विन भेरियस इकोनोमी, एउटा इकोनोमी अर्को, एउटा अर्थतन्त्र अर्को अर्थतन्त्रको अब ग्लोबल लेभलमा त कम्पेयर पनि त हुन्छ, रिलेसनसिप पनि त हुन्छ नि, होइन र? त्यो अवस्थामा यी सबै कुराको अध्ययन गर्ने चाहिँ यसको क्षेत्र हो भनेर भनिएको छ समग्रतामा। तर यसका क्षेत्रहरूलाई निम्न अनुसार छुट्याउन सकिन्छ है भनेर पनि यहाँ तल हामीलाई बुँदागत रूपमा दिएको छ। अब आउनुहोस् एक एक बुँदा अध्ययन गर्दै यो बुँदाको बारेमा स्पष्ट हौँ है त। ठिक छ। ल, पहिलो बुँदाको रूपमा छ हामीलाई के दिएको छ भन्नुहोस् त? थ्योरी अफ नेसनल इन्कम है। नेसनल इन्कम भनेको राष्ट्रिय आय। अब राष्ट्रिय आयको सिद्धान्तमा के पर्छ भन्दाखेरि राष्ट्रिय आय कति छ, यसको क्यालकुलेसन गर्ने शैली हैन, यसको तुलनाहरू, यसका आधारहरू, विभिन्न कुरा राष्ट्रिय आय निर्धारण गर्दा निर्धारण गर्ने। अब यो त यसको स्कोपमा किन पर्यो भन्ने तपाईँहरूले देखाउनुपर्छ कि राष्ट्रिय आय के हो भन्ने कुरा भन्दा पनि राष्ट्रिय आयको थ्योरी माइक्रो इकोनोमिक्सभित्र किन पर्यो, यसको स्कोपमा किन पर्यो भन्ने सेन्सबाट तपाईँहरू प्रेरित भएर व्याख्या लेखिदिनु भयो भने तपाईँहरूलाई सजिलो हुन्छ है। त्यसो हुँदा किन नेसनल इन्कम पर्यो भन्दा राष्ट्रिय आय भनेको हामीले समग्रतामा अध्ययन गरिने विषय हो है, यो इन्डिभिजुअल्ली रूपमा अध्ययन हुँदैन। राष्ट्रिय आय कति छ है, कसरी काम गर्छ, यसका निर्धारक तत्त्व के हुन्, तुलनात्मक रूपमा यो राम्रो हो कि तुलनात्मक रूपमा यो नराम्रो हो कि हैन, विगतका वर्षहरूको तुलनामा कस्तो छ, अन्य कन्ट्रीको तुलनामा हाम्रो कन्ट्रीको कति छ भनेर यी यावत कुराहरू त नेसनल इन्कमको थ्योरीले जनाउने हो नि त। भनेपछि यो समग्रतामा गरिने व्यवहार भएकोले, समग्रतामा गरिने अध्ययन भएको कारणले गर्दा यो म्याक्रो इकोनोमिक्सको कन्सेप्टभित्र अथवा स्कोपभित्र आएको छ है भनेर भनिदिनु भयो भने यसको दामी तपाईँले डेफिनेसन दिन अथवा व्याख्या लेख्न सकिहाल्नुहुन्छ है। ठिक छ। अब यहाँ तपाईँले कुरा बुझ्नुपर्ने हो है। कुरा बुझेर अलिकति किताब हेरिदिनु भयो भने किताबबाट तपाईँले शब्द कलेक्सन गर्ने हो कि हैन। पहिले कन्सेप्ट क्लियर हुने हो, कन्सेप्ट क्लियर भएपछि किताब छस्स दुई चार लाइन पढ्ने हो। दुई चार लाइन पढेपछि तपाईँको के हुन्छ, त्योसँग सम्बन्धित तपाईँको शब्द विकास हुन्छ है। शब्द तपाईँले पाउनु भइसकेपछि लेख्न त आफै लेखिहाल्नुहुन्छ नि। पढेको कुरा, रटेको कुरा सबै इक्जाममा गएर लेख्न कहाँ सकिन्छ र साथी है। त्यसो हुँदा कन्सेप्ट लिनु, कसरी लेख्ने भन्ने कुरा बुझ्नु, के लेख्ने भन्ने कुरा त शब्द बुझेपछि आफै लेखिहालिन्छ है। ठिक छ। ल त्यसो भने पहिलो नम्बर हामीले बुझ्यौँ थ्योरी अफ नेसनल इन्कम किन स्कोपमा पर्यो भन्ने कुरा मात्रै मैले बुझाएँ है त। ठिक छ। अब थ्योरी अफ इम्प्लोइमेन्ट हैन, रोजगारीका कुरा हो, रोजगारीका कुरा। अब रोजगारीका कुरा पनि, रोजगारी भनेको नेपालकै कुरा गर्दा अथवा नेसनल वाइड कुरा गर्दा रोजगारीको स्थिति कस्तो छ, बेरोजगारीको दर कति छ हैन, अनि श्रम बजारमा है, श्रम बजारको आपूर्तिको स्थिति कस्तो छ, श्रम बजारको डिमान्ड कति छ अथवा श्रमको माग कति भइराखेको छ, अनि त्यसको लागि कसरी व्यवस्थापन गर्नुपर्ने हो, के रणनीति अपनाउन सकिन्छ, यी सबै कुरा थ्योरी अफ इम्प्लोइमेन्टमा आउने होइन र। अनि एउटा व्यक्तिलाई नहेरी समग्रतामा थ्योरी अफ इम्प्लोइमेन्टले काम गर्ने भएको कारणले गर्दा थ्योरी अफ इम्प्लोइमेन्ट पनि म्याक्रो इकोनोमिक्सको स्कोपभित्र आएको छ है भनेर तपाईँले व्याख्या लेख्नुपर्ने हुन्छ कि साथी है। किनभने यो त एग्रिगेट कुरो हो नि त। म्याक्रो इकोनोमिक्स पढिरहँदा एग्रिगेट भन्ने शब्द, टोटल भन्ने शब्द दिमागमा फिक्स गर्नु होला है। अनि जताबाट गए पनि एग्रिगेटमा ठोकिन्छ, जताबाट गए पनि टोटलमा ठोकिन्छ। अनि यसरी निस्केको व्याख्या, यसरी निस्केको परिभाषा सटिक हुन जान्छ है। त्यसो हुँदा एग्रिगेट भन्ने शब्द, किनभने यो त समग्रता हो, समष्टि हैन। त्यसो हुँदाखेरि इम्प्लोइमेन्टको अध्ययन पनि, इम्प्लोइमेन्टको थ्योरीले जे व्याख्या गर्छ त्यो समग्रतामा हुने भएको कारणले गर्दा म्याक्रो इकोनोमिक्सको हाम्रो के हो त, पार्ट हो भनेर यसलाई भन्न सकिन्छ है। ठिक छ। ल अब अर्को हेरौँ, theory of international trade and business है। अब इन्टरनेसनल ट्रेड एन्ड बिजनेसको थ्योरीले के भन्छ अलिकति बुझ्नुहोस् त। अन्तर्राष्ट्रिय व्यापारका कुरा गर्दा अन्तर्राष्ट्रिय व्यापारको स्थिति कस्तो छ हैन, कसरी अन्तर्राष्ट्रिय व्यापारलाई बढाउन सकिन्छ, व्यापार घाटा छ भने कसरी घटाउन सकिन्छ, आयात निर्यातलाई कसरी व्यवस्थापन गर्ने, यी यावत कुरा होइनन् र के के पोलिसी अपनाउने हैन, विदेशी गुड्सहरूले, सर्भिसेसहरूले आफ्नो स्थानीयलाई डोमिनेट पो गरिराखेको छ कि हैन, अथवा कम्पिटेटिभ मार्केट पो छैन कि, उनीहरूको गुड्ससँग कम्पिटिसन गर्न पो सकिराखेको छैन कि, यी यावत कुराहरूको व्याख्या विश्लेषण त इन्टरनेसनल ट्रेड अन्तर्गत आउने भयो नि त। भनेपछि यो कुनै इन्डिभिजुअल एकाइको अध्ययन होइन साथी। इन्टरनेसनल ट्रेड भन्ने बित्तिकै यो त ओभरअलको कुरा हो, समग्रताको कुरा हो, एग्रिगेटको कुरा हो। त्यसै भएकोले गर्दा म्याक्रो इकोनोमिक्सको स्कोप अन्तर्गत इन्टरनेसनल ट्रेड एन्ड बिजनेसलाई पनि राखिएको छ है। यति कुरा लेखिदिनु भयो भने धेरैवटा बुँदा छ, तपाईँलाई इक्जाममा आउँदाखेरि स्कोपै मात्रै लेख भनेर पनि आउँदैन है। पहिले इकोनोमिक्स लेख्नु पर्यो, अनि म्याक्रो इकोनोमिक्स लेख्नु पर्यो, अनि मात्रै बल्ल स्कोपमा आएर अनि व्याख्या लेख्ने हो। त्यसो हुँदाखेरि थोरै थोरै सब ठ्याक्कै बुँदा सटिक सटिक लेखेर थोरै थोरै दुई लाइन तिन लाइन दुई लाइन तिन लाइन व्याख्या लेख्यो भने पुगिहाल्छ है। ठिक छ। ल अब हेर्नुहोस् त, थ्योरी अफ डिस्ट्रिब्युसन्सको कुरा छ। थ्योरी अफ डिस्ट्रिब्युसन्स पनि हाम्रो म्याक्रो इकोनोमिक्सकै टपिक अन्तर्गत आउँछ। किन? वितरणका कुराहरू छन् है। एउटा अर्थतन्त्रमा वस्तु उत्पादन गरिसकेपछि हामीले यो डिस्ट्रिब्युसन्सको पाटो, वितरणको पाटोलाई पनि हेर्नुपर्ने हुन्छ। यो एउटा इन्डिभिजुअल्सको वितरणको कुरो होइन, एउटा फार्मले उत्पादन गरेको वस्तुलाई कुनै अर्को क्षेत्रमा लानु पर्यो अथवा एउटा इन्डस्ट्रीले नै उत्पादन गरेको समग्रतामा उत्पादित वस्तुलाई अर्को क्षेत्रमा लानु पर्यो भने त डिस्ट्रिब्युसन्सको कुरा आउने भयो होइन त, डिस्ट्रिब्युसन च्यानलहरूको कुरा आउने भयो होइन। यो विभिन्न कुराहरू ओभरअल गरिन्छ कि एउटा व्यक्तिलाई आधार बनाएर, एउटा फार्मलाई आधार बनाएर डिस्ट्रिब्युसन्सको अध्ययन यदि गरिन्छ त्यसरी भने त्यो त चाहिँ माइक्रो इकोनोमिक्सको पार्ट भयो। तर यहाँ डिस्ट्रिब्युसन्सको कुरा नेसन वाइड, ग्लोबल वाइड डिस्ट्रिब्युसन्सको कुरो गरिएको छ, जुन म्याक्रो इकोनोमिक्सको स्कोप अन्तर्गत आउँछ है त। ठिक छ। अब theory of money and price भनेको छ, मनी भन्ने बित्तिकै मुद्राको आपूर्ति, मुद्राको मागका कुरा है। अर्थतन्त्रमा कति मुद्रा चलायमान छन्, कति मुद्रा छाप्नुपर्ने होला, के छ स्थिति, कति छ भन्ने कुरा मनीका कुराहरू भए। अनि प्राइस लेभल भनेको मुद्राको भ्यालुका कुराहरू भए, मुद्रा स्फीतिका कुराहरू भए। मनीको प्राइस लेभल भनेको के हो? प्राइस लेभल इन्क्रिज भयो भने मुद्रा स्फीति भनेकै त्यही हो के। प्राइस लेभल इन्क्रिज हुनु भनेको मुद्रास्फीति, प्राइस लेभल डिक्रिज हुनु भनेको मुद्रा सङ्कुचन। भनेपछि मुद्रास्फीतिको स्थिति भनेको त इन्डिभिजुअल लेभलमा त हुँदैन, यो त नेसन वाइड हो। देशमा पो मुद्रास्फीति हुन्छ त, मेरो लागि मात्रै मुद्रास्फीति हुन्छ र? हुँदैन नि त। त्यसो हुँदाखेरि यी मनी एन्ड प्राइस लेभल, मनीको प्राइस लेभलले पनि वर्ल्ड वाइड अध्ययन गर्ने भएकोले गर्दा यो theory of money and price level पनि हाम्रो केमा आयो? म्याक्रो इकोनोमिक्सको स्कोप अन्तर्गत आयो है। ठिक छ। ल हेर्नुहोस् त, theory of economics growth and development। अब यो त आफै पनि परिभाषित छ, आफै पनि प्रष्ट छ। इकोनोमिक ग्रोथ है, समग्रतामा अर्थतन्त्रको वृद्धि र विकासका कुराहरूको बारेमा कसले वकालत गर्ने, कसरी अर्थतन्त्रलाई समृद्ध बनाउने, कसरी अर्थतन्त्रलाई बढ्दो क्रममा लाउने, हाम्रो अर्थतन्त्र चाहिँ इन्क्रिजिङ प्याटर्नमा हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि कसरी बढ्दो क्रममा लाने, यी सबै कुराहरूको लेखाजोखा, विश्लेषण, अर्थतन्त्रको अवस्था कस्तो छ हैन, यी यावत कुराहरू जुन theory of economic growth and डेभलपमेन्टले गर्छ ती त इन्डिभिजुअल लेभलमा हुँदैनन् है। यो त केमा हुन्छ? नेसन वाइड हुन्छ अथवा ग्लोबल वाइड हुन्छ। त्यसो हुँदा ग्लोबल वाइड र नेसन वाइड जे कुरा हुन्छ त्यो म्याक्रो इकोनोमिक्सको स्कोपभित्र आउँछ। तसर्थ यी कुराहरू पनि the theory of economics growth and development पनि म्याक्रो इकोनोमिक्सको अन्तर्गत आउँछ भनेर हामीले लेख्नुपर्ने हुन्छ है त। यो किन पर्यो भन्ने कुरा लेख्यौँ भने यहाँ हामीले लेखिरहँदाखेरि तपाईँहरू के विचार गर्नु भने के लेख्ने भन्ने कुरामा कन्फ्युजन नहुने। थ्योरी अफ नेसनल इन्कम छ नि, यो किन पर्यो त, किन स्कोप हो भन्ने कुरा लेखिदिने, ठिक छ। नेसनल इन्कम भनेको के हो, यो किन स्कोप हो लेखिदिने। अब यो इम्प्लोइमेन्ट के हो हैन, थ्योरी अफ इम्प्लोइमेन्ट के हो, यो किन पर्यो भनेर लेखिदिने। सबैको के र किनमा तपाईँले परिभाषा लेख्नुभयो भने सबैको तपाईँले डेफिनेसन दिन सकिहाल्नुहुन्छ है त, ठिक छ। ल जाउँ अब अर्को स्लाइडमा है त। स्कोप हामीले अध्ययन गऱ्यौँ, अब स्कोप पछाडि अर्को के स्लाइड आउने रहेछ त्यसको बारेमा पनि अध्ययन गरौँ है त, ठिक छ। अब स्कोप पछि हाम्रो युजेज छ है। युजेज भन्नुको अर्थ प्रयोग कहाँ हुन्छ छ, यसको क्षेत्र त ठुलो छ त्यो पनि बुझियो हैन, समग्रतामा अध्ययन गर्दो रहेछ त्यो पनि बुझियो, तर यसको प्रयोग चाहिँ कहाँ हुन्छ त? अब प्रयोग चाहिँ केमा प्रयोग गरिएला त? हामीले यसको प्रयोग भइराखेको छ है भन्ने अनुभूति कसरी लिन सकिन्छ त, कसरी गर्न सकिन्छ, अथवा यसको प्रयोग गरेर के बुझ्न सकिन्छ, यी यावत कुराहरू युजेज अन्तर्गत आउने भयो कि, ठिक छ। त्यसो हुँदा युजेजको बारेमा पनि थोरै हामीले छलफल गरिहालौँ है त। युजेज अफ म्याक्रो इकोनोमिक्सको कुरो छ। Macro economics is the study of different economics problem like unemployment, inflation, economic growth etcetera. It's also provide the solution of this problem. Therefore, it is useful in several ways which are as follows लेखेको छ। हेर्नुहोस् त, इकोनोमिक्सका प्रब्लमहरू है, यो भनेको म्याक्रो इकोनोमिक्सले डिफ्रेन्ट अर्थतन्त्रका समस्याहरू जस्तै अनइम्प्लोइमेन्ट समस्या होइन र, त्यसको बारेमा अनइम्प्लोइमेन्टको व्याख्या पनि गर्छ, सोलुसन पनि दिन्छ है। अनि इन्फ्लेसन जस्तो ठुलो समस्या, यो समस्या होइन र, व्याख्या पनि गर्छ, सोलुसन पनि दिन्छ। भनेपछि यी यावत कुराहरूमा यसको प्रयोग भइराखेको हुन्छ, यी समग्रता भए। अब र पनि यसलाई निम्न अनुसार प्रयोग हुन सक्छ है भनेर हामीले बुँदागत रूपमा पनि देखाउन सकिन्छ, जुन निम्न अनुसार छन् है त। हेर्नुहोस् त, एक नम्बरको बुँदाले हामीलाई के भन्छ, यसको युजेज के हुने रहेछ, to understand how the economy work है। अब हामीले कुनै देशको अर्थतन्त्रले कसरी काम गरिरहेछ, त्यसमा रोजगारीको दर कति छ, राष्ट्रिय आय कति छ, इन्फ्लेसन कति छ हैन, अब उसको बचत कति हुन्छ, राष्ट्रिय बचत कति हुन्छ, राष्ट्रिय लगानी कति हुन्छ, लगानीको अवस्था कस्तो छ, देशको होल वाइड अर्थतन्त्रको अवस्था कस्तो छ त भनेर बुझ्नु पर्यो भने हामीले म्याक्रो इकोनोमिक्सको सहारा नलिकन सकिँदैन साथी। म्याक्रो इकोनोमिक्सकै कम्पोनेन्टहरू, म्याक्रो इकोनोमिक्सकै सिद्धान्तहरूलाई लिएर त्यसलाई समातेर अगाडि बढ्यौँ भने मात्रै हामीले इकोनोमिक्सको बारेमा बुझ्न सक्छौँ है, अनि इकोनोमीको कार्यप्रणालीको बारेमा हामीले बुझ्न सक्छौँ, ठिक छ। त्यसो भएकोले गर्दा हामीले यदि इकोनोमीको कार्यप्रणाली बुझ्नुपर्ने भयो भने हामीले म्याक्रो इकोनोमिक्सकै सहयोग लिनुपर्ने भएकाले गर्दा यो यसको युजेज हुन आयो क्या साथी है। यसरी अब यसको पनि तपाईँले व्याख्या लेख्दाखेरि किन यो युजेज भयो, कसरी यसमा युज गरिन्छ हैन, यो understand how the economy work चाहिँ किन यसको युजमा आयो त, अथवा कसरी म्याक्रो इकोनोमिक्सलाई इकोनोमीको वर्क अथवा कार्यप्रणाली बुझ्नको लागि प्रयोग गर्न सकिन्छ भन्ने सेन्समा तपाईँले व्याख्या लेखिदिनु भयो भने बवाल भइहाल्छ है, ठिक छ। ल यसलाई किन अथवा कसरी टाइपले तपाईँहरूले लेख्नु होला। लेख्दाखेरि अब बाँकी कुराहरू म भन्दै जान्छु है त। अब हेर्नुहोस् त, दोस्रो नम्बरमा जाउँ, टु फर्मुलेट इकोनोमिक्स पोलिसी हैन। अब सरकारले अर्थव्यवस्थालाई चुस्त दुरुस्त बनाउनलाई, अर्थलाई चलाउनको लागि, अर्थतन्त्रलाई चलायमान गर्नको लागि विभिन्न पोलिसीहरू ल्याउनुपर्छ। जे कुरालाई नियमन गरिँदैन त्यो त बिना लगामको घोडा जस्तो हुन्छ, बिग्रेर जान्छ है। त्यो अवस्थामा इकोनोमिक पोलिसीहरू त डेभलप गर्नु पर्यो। जस्तै अनइम्प्लोइमेन्टसँग हामी ट्याकल गर्नु छ हैन, लडाइँ गर्नु छ, त्यसलाई व्यवस्थापन गर्नु छ, पोलिसी त बनाउनु पर्यो। अब कसरी पोलिसी बनाउने, कस्ता पोलिसी बनाउने भन्ने कुरा त पहिले अनइम्प्लोइमेन्टको अध्ययन गर्नु पर्यो नि। त्यो अध्ययन चाहिँ केले गर्छ त फेरि? म्याक्रो इकोनोमिक्सले। सो म्याक्रो इकोनोमिक्सको युजेस केमा हुने रहेछ त? Formulate economic policy. ल इन्फ्लेसनसँग आयो, इन्फ्लेसन त बढ्दो दरमा छ, यसलाई घटाउनु पर्यो अब हैन, कन्ट्रोल गर्नु पर्यो, आउट अफ कन्ट्रोल हुन आँटेको छ भने यसको बारेमा त अध्ययन गर्नु पर्यो। अनि अध्ययन चाहिँ कसले गर्ने भन्दा फेरि पनि म्याक्रो इकोनोमिक्सले अध्ययन गर्ने हो के। त्यसो हुँदाखेरि हामीले इकोनोमिक्स पोलिसीहरू फर्मुलेट गर्यौँ भने त्यो पनि हाम्रो के अन्तर्गत आयो? म्याक्रो इकोनोमिक्सको युजेज अन्तर्गत आयो, इकोनोमिक पोलिसी फर्मुलेट पनि है। ल यसलाई यसरी लेखिदिनु होला, ठिक छ। तेस्रोमा हेर्नुहोस् त, टु कन्ट्रोल इकोनोमिक फ्लक्चुएसन्स है। अब इकोनोमिक फ्लक्चुएसन्स भनेको के हो? फ्लक्चुएसन्स भनेको त उत्तर चढाव हो, तलमाथि तलमाथि है। यो उत्तर चढाव भनेको मुद्रास्फीति र मुद्रा सङ्कुचनको अवस्था हो, यो व्यापार चक्रका कुराहरू हुन् है फ्लक्चुएसन्स भनेको। त्यसो हुँदाखेरि यो फ्लक्चुएसन्सलाई कसरी रोक्ने त? घरि स्वात्तै माथि इन्फ्लेसन हुने, घरि चाहिँ तल जाने हैन, इन्फ्लेसन नहुने, इन्फ्लेसन कम हुने, मुद्रा सङ्कुचन हुने अवस्थालाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरो त पहिले त त्यसको विश्लेषण हुनु पर्यो, एनालाइसिस हुनु पर्यो। अनि त्यो एनालाइसिस गर्ने फेरि को? फेरि पनि म्याक्रो इकोनोमिक्स। अनि त्यसलाई कन्ट्रोल गर्नलाई हामीले कसको सहारा लिनुपर्ने रहेछ? म्याक्रो इकोनोमिक्सकै सहारा लिनुपर्ने रहेछ। अत यो कन्ट्रोल इकोनोमिक्स फ्लक्चुएसन्सहरू पनि के हो त? म्याक्रो इकोनोमिक्सकै युजेज अन्तर्गत हो। यसकै प्रयोग गरेर कन्ट्रोल गर्न सकिन्छ भन्ने मनसायले एन्सर लेख्नु होला है, ठिक छ। ल अब हेर्नुहोस् त अर्को, टु अन्डरस्ट्यान्ड इन्टरनेसनल ट्रेड। यो पनि सरल छ, सहज छ है, यति शब्द सुन्दै लेख्न सकिन्छ। इन्टरनेसनल ट्रेड भन्ने बित्तिकै वैदेशिक व्यापारका कुरा है। अब वैदेशिक व्यापार पनि त्यसै हचुवाको भरमा त हुँदैन है। वैदेशिक व्यापारले पार्ने प्रभावहरू धेरै हुन्छन् हैन त। आफ्ना देशका वस्तुले उताको वस्तुसँग कम्पिटिसन गर्न सक्छ कि सक्दैन, त्योदेखि लिएर प्राइसका कुराहरूदेखि लिएर हैन, व्यापार घाटादेखि लिएर, व्यापार घाटाका कुराहरूदेखि लिएर, त्यो वस्तुको नेचरदेखि लिएर, त्यसले समाजमा पार्ने प्रभावदेखि लिएर हरेक कुरा इन्टरनेसनल ट्रेड अन्तर्गत आउँछ है। अनि त्यसको एनालाइसिस गर्ने, त्यसको अध्ययन गर्ने, विश्लेषण गर्ने, त्यसलाई व्यवस्थित गर्ने काम चाहिँ फेरि पनि म्याक्रो इकोनोमिक्सले गर्ने हो के। त्यसो हुँदाखेरि यदि हामीले इन्टरनेसनल ट्रेडको बारेमा बुझ्नु पर्यो भने एउटै मात्रै अस्त्र छ, त्यो हो म्याक्रो इकोनोमिक्स हो। म्याक्रो इकोनोमिक्सको युजबाट मात्रै हामीले इन्टरनेसनल ट्रेड बुझ्न सक्छौँ। त्यसो हुँदाखेरि यो इन्टरनेसनल ट्रेड बुझ्नु पनि म्याक्रो इकोनोमिक्सकै युजेज हो के, नत्र त सकिँदैन हो। यही कुरालाई आधार बनाएर थोरै लेख्नु होला है त, ठिक छ। अर्को हेर्नुहोस् त, to develop and expand micro economics के। अब यहाँ भनेको छ माइक्रो इकोनोमिक्सलाई नै डेभलप र एक्सपान्ड गर्नको लागि है। एक्सपान्ड गर्नु भनेको बढाउनु। जस्तै विचार गर्नुहोस् त, म एक्लैको बचतलाई तपाईँले क्यालकुलेसन गर्नुहुन्छ भनेको इन्डिभिजुअलको बचतलाई तपाईँ हेर्नुहुन्छ भनेको इन्डिभिजुअल सेभिङलाई हेर्नुहुन्छ भने त्यो के भयो? Micro economics. तर समग्रतामा म जस्ता अनेकौँ 3 करोड नेपालीको तपाईँले एग्रिगेटमा सेभिङ हेर्नुहुन्छ भने त्यो के भयो त? Macro economics. भनेपछि माइक्रो इकोनोमिक्सको एक्सपान्ड हो कि होइन? माइक्रो इकोनोमिक्स कतिसम्म एक्सपान्ड हुन्छ भन्ने कुरा त म्याक्रो नपढी थाहा हुने भए त भएन नि त। हो, यही कुरा त हो नि। मैले पर्सनल्ली गर्ने, मैले इन्डिभिजुअल्ली गर्ने मेरो कन्जप्सन्स माइक्रो इकोनोमिक्सको एरियाभित्र आयो, तर 3 करोड नेपालीले अथवा नेपालभित्र बस्ने जनताले कति कन्जप्सन गर्दा रहेछन् त हैन भनेर हेर्नु पर्यो भने त फेरि म्याक्रो इकोनोमिक्समा जानु पर्यो कि परेन? हो, यही कुरा त हो टु डेभलप एन्ड एक्सपान्ड है। यदि माइक्रो इकोनोमिक्सलाई डेभलपिङ फर्ममा हेर्नु पर्यो, डेभलप गर्नु पर्यो अथवा त्यसलाई अझ बढाएर जानु पर्यो, जहाँबाट त्यो अन्त्य भयो त्यहाँबाट अर्को केही सुरु गर्नु पर्यो र एक्सपान्ड गर्नु पर्यो, विस्तृत गर्नु पर्यो, फैलाउनु पर्यो भने त्यो के कोबाट मात्रै सम्भव हुन्छ? म्याक्रो इकोनोमिक्सबाट मात्रै सम्भव हुन्छ कि है। त्यसो हुँदाखेरि माइक्रो इकोनोमिक्सलाई एक्सपान्ड गर्नु पनि म्याक्रो इकोनोमिक्सकै युजेज हो भनेर लेखिदिनु भयो भने बवाल भइहाल्छ है त। ठिक छ। ल अब हेर्नुहोस् त, to make a business decision भनेको छ। यो त झनै पनि हामीलाई सजिलो हुन्छ, किनभने बिजनेस डिसिजन लिइराख्दाखेरि हामीले के के कुरा विचार गर्नु पर्ला साथी भन्नुहोस् त? त्यहाँका इन्फ्लेसनका कुरा होइन, त्यहाँका इम्प्लोइमेन्ट अनइम्प्लोइमेन्टका कुरा होइन त, अनि त्यहाँका जिडिपीका कुराहरू, यी बिजनेस डिसिजनमा परे नि त होइन। त्यहाँका समग्रतामा ओभरअल राज्यको स्थिति कस्तो छ, ओभरअल इकोनोमी कस्तो छ भनेर त हामीले अध्ययन गर्नु पर्यो नि त। त्यसका आधारमा डिसिजन लिने हो, नत्र भने त फेरि हाम्रो डिसिजनले फेल खान्छ हो। यो भइरहँदाखेरि यो अवस्थामा यो डिसिजन लिनको लागि हामीले के को सहारा लिने फेरि पनि हो, जाने म्याक्रो इकोनोमिक्सको अध्ययन गर्ने होइन त। भनेपछि म्याक्रो इकोनोमिक्सको अध्ययनले मात्रै समग्रतामा हामीलाई के दिने रहेछ, बिजनेस डिसिजन मेकिङको लागि सही सल्लाह, सही डाइरेक्सन्स दिने रहेछ भने यो पनि यसको युजेस भएन र। हो, यही कुरा जोडेर लेखिदिनु भयो भने तपाईँहरूको परिभाषा पूर्ण भइहाल्छ है। ठिक छ। ल हामीले आज युजेस अफ म्याक्रो इकोनोमिक्ससम्म अध्ययन गऱ्यौँ। अब बाँकीका स्लाइडहरू हामी अर्को भिडियोमा लिएर आउनेछौँ। तबसम्मको लागि आज्ञा दिनुहोस्। नमस्कार।